बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 2 कै विषय गणित सङ्ख्याको ज्ञान अन्तर्गतको 51 देखि 100 सम्मका हिन्दू अरेबिक सङ्ख्याहरूलाई अक्षरमा लेख्न सिक्नेछौँ। योभन्दा अगाडिको कक्षामा तपाईहरुले के के सिक्नुभयो सम्झिनुस् त। 1 देखि 50 सम्मको नम्बरहरूलाई वर्डमा लेख्न सिकिसक्नु भएको छ, हो कि होइन? हो नि है। आजको कक्षाको लागि तयार हुनुहुन्छ? स्याबास। तपाईहरुले आफूसँगै आफ्नो बुक, कपी, पेन्सिल पनि राख्नुभएको छ होला, छ? स्याबास। ल भाइ बहिनीहरू, पहिला तपाईहरुले 50 सम्मको नम्बरहरूलाई चाहिँ वर्डमा लेख्न जानिसक्नु भएको छ, होइन त? ल एकचोटि फेरि त्यसलाई अलिकति सम्झौँ है त। हेर्नुहोस् त, यो कुन नम्बर हो? स्याबास, यो 9। अब तपाईहरुले आफ्नो कपीमा 9लाई लेख्नुहोस् त, 9लाई वर्डमा लेख्नुहोस् है त। सबैजना भाइ बहिनीहरूले लेख्नुहोस् त। लेखिसक्नुभयो? स्याबास। अब हेर्नुहोस् त, यो कुन नम्बर हो? स्याबास, यो 18। अब 18लाई पनि भाइ बहिनीहरूले आफ्नो कपीमा वर्डमा लेख्नुहोस् त। लेख्दै हुनुहुन्छ नि है? स्याबास। ल अब यहाँ हेर्नुहोस् त, यो कति नम्बर हो? यो स्याबास, यो 23। 23लाई पनि वर्डमा लेख्नुहोस् है, आफ्नो कपीमा लेख्नुहोस् है त। लेख्नुभयो 23लाई? स्याबास। अब यो हेर्नुहोस् त, कति? 34। Very good. अब 34लाई पनि कपीमा वर्डमा लेख्नुहोस्। लेख्दै हुनुहुन्छ है? हो। अब हेर्नुहोस् त, 34 पछाडि कति नम्बर हो यो? स्याबास, यो 46। 46लाई पनि तपाईहरुले आफ्नो कपीमा वर्डमा लेख्नुहोस्। लेख्दै हुनुहुन्छ नि? स्याबास भाइ बहिनीहरू। अब हेर्नुहोस् कति नम्बर हो यो? स्याबास, यो 50 50। अब 50लाई पनि कपीमा वर्डमा लेख्नुहोस् त। लेख्नुभयो? हो। ल भाइ बहिनीहरू, अब तपाईहरुले लेखेको र मैले बनाएको यो मैले लेखेको वर्ड राइट छ कि छैन भनेर चेक गरौँ है त। हेर्नुहोस् त। ल तपाईहरुले लेख्नु भएको छ, स्पेलिङ हेर्नुहोस् छ, स्याबास। ल अब 18 को स्पेलिङ हेर्नुहोस् त, 18 मिलेको रहेछ, स्याबास। अब 18 पछाडि कुन छ? 23। ल तपाईहरुले लेखेको कपी र कपीमा लेख्नु भएको र मैले लेखेको स्पेलिङ ठिक छ कि छैन भनेर चेक गर्नुहोस् है त। ठिक छ? स्याबास भाइ बहिनीहरू। अब हेर्नुहोस् त, कति हो यो? 34। 34 हेर्नुहोस् त, THIRTY 30 FOUR 4, 34, right छ? स्याबास। अब हेर्नुहोस् कति लेख्नु भएको थियो? 46, राइट थियो? स्याबास। अब हेर्नुहोस् त, 50 50, 50लाई वर्डमा लेख्दा के लेख्नु भएको छ? हेर्नुहोस् त, राइट भएछ? स्याबास, क्ल्याप, भेरी गुड। अब त्यसपछि हेर्नुहोस् त, 50 पछाडि कति नम्बर आउँछ होला? 50 पछाडि 51। 50 को स्पेलिङ याद गर्नुभएको छ? ल एकचोटि फेरि सम्झौँ त, FIFTY 50। Very good. अब 50 पछाडि आउने नम्बर कुन हो? 51। अब 51लाई पनि वर्डमा लेख्नु पर्यो। हेर्नुहोस् त, 50, FIFTY 50, ONE 1, 51। अब 51 भन्दा अर्को नम्बर कुन होला? हेर्नुहोस् त, 52, 52। अब यसलाई वर्डमा लेख्दा हेर्नुहोस्, FIFTY 50, TWO 2, 52। 52 भन्दा पछाडिको नम्बर कुन होला? 53। यसलाई हामी हिन्दू अरेबिकमा के भन्छौँ? 53 भन्छौँ, राइट। अब 53लाई पनि वर्डमा लेखौँ है त। हेर्नुहोस् त, 53, FIFTY 50, THREE 3, 53। 53 after number 54। अब 54लाई वर्डमा लेखौँ। हेर्नुहोस् त, 54, FIFTY 50, FOUR 4, 54। 54 after number 55। 55लाई वर्डमा लेखौँ। हेर्नुहोस् त, FIFTY 50, FIVE 5, 55। अब भन्नुहोस् त, 55 भन्दा पछाडि कति नम्बर आउँछ होला? 56। 56लाई पनि वर्डमा लेख्नु पर्यो। हेर्नुहोस् त, 56, FIFTY 50, SIX 6, 56। 56 भन्दा पछाडि आउने नम्बर 57। अब 57लाई लेखौँ है। ल, FIFTY 50, SEVEN 7, 57। त्यसपछि यो कति नम्बर हो पढ्न सक्नुहुन्छ? 58। स्याबास। अब यसलाई वर्डमा लेखौँ। 58, FIFTY 50, EIGHT 8, 58। त्यसपछि 59 आउने रहेछ। 59लाई पनि वर्डमा लेखौँ। हेर्नुहोस् त, FIFTY 50, NINE 9, 59। 59 पछाडि आउने नम्बर थाहा छ तपाईँहरूलाई? 59 पछाडि 60। Very good. ल, 60 सुरु गर्नुभन्दा अगाडि यहाँ हेर्नुहोस् त, 51देखि 59सम्मको नम्बरहरूमा वर्डमा लेख्दाखेरि सबैमा 50 चाहिँ के भएको छ? दोहोरिएको छ, रिपिट। हेर्नुहोस् त, 50 50 50 50 50, यहाँ पनि 50 50 50 50, अनि 1 2 3 4 5 6 7 8 9 भएको छ। यहाँबाट हामीले के सम्झिनुपर्छ भने 51देखि 59सम्मको नम्बरहरूलाई वर्डमा लेख्दाखेरि 50 चाहिँ सेम स्पेलिङ अनि हामीले 1 2 चाहिँ के गर्दै जानुपर्छ? थप्दै जानुपर्छ। सम्झिनुहोस् है त। ओके, 59 भन्दा पछाडि हेर्नुहोस् त 60। अब हेर्नुहोस् है, 60 चाहिँ SIXTY 60। यसलाई चाहिँ सम्झिनुपर्छ है। फेरि एकचोटि दोहोऱ्याउँ त, X S I X T Y 60। भाइ बहिनीहरू, यसलाई एकपटक पढ्नुहोस् त। स्याबास। अब 60 भन्दा पछाडि कुन नम्बर आउँछ हेर्नुहोस् त, 61। स्याबास। अब 61लाई वर्डमा लेख्नु पर्यो। 61। 60को स्पेलिङ सम्झिनुहोस् त। स्याबास। S I X T Y 60 अनि 1, O N E 1, 61। हेर्नुहोस् त, S I X T Y 60, O N E 1, 61। अब 61 भन्दा पछाडि कति नम्बर आउँछ होला? 62। अब 62लाई पनि वर्डमा लेख्नु पर्यो। ल, 62। हेर्नुहोस् त, 60, S I X T Y 60, T W O 2, 62। अब 62 भन्दा पछाडि आउने नम्बर 63। अब यसलाई वर्डमा लेखौँ है त। हेर्नुहोस् त, S I X T Y 60, T H R E E 3, 63। Then 63 भन्दा पछाडि कति नम्बर आउँछ? स्याबास, 64। अब 64लाई पनि वर्डमा लेख्नु पर्नेछ। हेर्नुहोस् त, S I X T Y 60, F O U R 4, 64। 64लाई देवनागरिकमा के भन्छौँ हामी? 64। स्याबास। अब 64 भन्दा पछाडि आउने नम्बर कति होला? स्याबास, 65। अब यसलाई वर्डमा लेखौँ। हेर्नुहोस् त, S I X T Y 60, F I V E 5, 65। 65 भन्दा पछाडि आउने नम्बर 66। 66। यसलाई पनि वर्डमा लेखौँ। हेर्नुहोस् त, 60 अनि 6, S I X T Y 60, S I X 6, 66। अब भन्नुहोस् त, 66 भन्दा पछाडि आउने नम्बर कति होला? 67। हो, हेर्नुहोस् त, 67। यसलाई वर्डमा लेख्दा 67, S I X T Y 60, S E V E N 7, 67। अब 68 आउने रहेछ। 68। 68लाई वर्डमा कसरी लेख्ने होला? कसरी लेख्ने होला? पहिला 60 अनि 8। ओके, हेर्नुहोस्, S I X X T Y 60, E I G S T 8, 68। 68 भन्दा पछाडि 69 आउने रहेछ। अब 69लाई पनि वर्डमा लेख्नु पर्यो। सजिलो छ है। पहिला 60 अनि 9। हेर्नुहोस् त, S I X T Y 60, N I N E 9, 69। यहाँ पनि हेर्नुहोस् त, 61 देखि 69 सम्ममा 60 अनि 1 2 3 4 हुँदै 9 सम्म आउने रहेछ है। अब भन्नुहोस् त 69 भन्दा पछाडि कति नम्बर आउँछ? कति? 70। स्याबास। ल हेर्नुहोस् त 70 है। अब 70लाई वर्डमा लेख्नु पर्यो। यो 69 सम्म त सजिलै थियो, अब 70 के हुन्छ होला? ल हेरौँ है त। हेर्नुहोस् त, SEVENTY 70। फेरि एकपटक है, SEVENTY 70। याद गर्नुहोस् त भाइ बहिनीहरू, 70लाई गर्नुभयो। स्याबास भाइ बहिनीहरू। अब हामी 70 पछिको नम्बरलाई वर्डमा लेख्न सिक्छौँ है। 70 भन्दा पछाडि आउने नम्बर कति होला हेर्नुहोस् त, 71। स्याबास। अब 71लाई वर्डमा लेखौँ, 71। 70को स्पेलिङलाई सम्झिनुहोस् त, SEVENTY 70 ONE 1। ल हेर्नुहोस् 71। अब 71 भन्दा पछि आउने नम्बर कति होला त? 72 रहेछ। अब 72लाई पनि वर्डमा लेख्नु पर्यो। सजिलैसँग लेख्न सक्छौँ हामी है। पहिला 70 अनि 2। यहाँ हेर्नुहोस् त, SEVENTY 70 TWO 2 72। Then 73। अब 73लाई वर्डमा लेख्नु पर्यो। फर्स्ट 70 अनि 3। हेर्नुहोस् त, SEVENTY 70 THREE 3 73। ल अब भन्नुहोस् त 73 पछि कति नम्बर आउँछ? 74। स्याबास। अब 74लाई वर्डमा लेख्नु पर्यो। अब त हामीलाई आइडिया थाहा भइसक्यो है। फर्स्टमा 70 अनि 4 लेख्ने। 70को स्पेलिङ हेर्नुहोस् त, SEVENTY 70 FOUR 4 74। त्यसपछि 75 आउने रहेछ। अब 75लाई वर्डमा लेख्नु पर्यो। हेर्नुहोस् त, 75 SEVENTY 70 FIVE 5 75। अब 75 भन्दा पछाडि आउने नम्बर कति होला? ल 76 रहेछ। हेर्नुहोस् त, 76लाई वर्डमा लेख्न सजिलोसँग सक्छौँ हामी है। 70 अनि 6। हेर्नुहोस् त, SEVENTY 70 SIX 6 76। अब त्यसपछि आउने नम्बर 77। अब 77लाई पनि वर्डमा लेख्नु सकिन्छ। कसरी? यसरी हेर्नुहोस् त, SEVENTY 70 SEVEN 7 77। Then 77 भन्दा पछाडि आउने नम्बर 78। अब 78लाई पनि वर्डमा लेखौँ। हेर्नुहोस् त, 78। SEVENTY 70, EIGHT 8, 78। अब 79 आउने रहेछ। अब 79लाई वर्डमा लेखौँ। 79। हेर्नुहोस् त, SEVENTY 70, NINE 9, 79। अब भन्नुहोस् त, 79 पछाडि कति नम्बर आउँछ? 79, 80। Very good, 80। ल हेर्नुहोस्, 8 0 80। अब 80लाई वर्डमा लेख्नु पर्यो। 79सम्म त 70 नै दोहोरियो, 9 पनि थप्यौँ हामीले। अब 80। हेर्नुहोस् है, EIGHTY 80 हुने रहेछ। स्पेलिङ फेरि एकपटक है, EIGHTY 80। एकचोटि सम्झनुहोस् त, EIGHTY 80। ल ओके, अब 80 भन्दा पछि आउने नम्बर कति रहेछ? 81। 81लाई वर्डमा लेख्नु पर्यो। 81। 80को स्पेलिङ सम्झनुहोस् त, EIGHTY 80 अनि 1, ONE 1, 81। हेर्नुहोस् त, 81। स्याबास भाइ बहिनीहरू। अब 81 भन्दा पछि आफ्टर नम्बर 82, 82, 80, EIGHTY 80, TWO 2, 82। अब भन्नुहोस् त, 82 पछाडि कति नम्बर आउँछ? ल चेक, 83। 83लाई वर्डमा लेखौँ। 83। Spelling of 80, EIGHTY 80, THREE 3, 83। Then 84। अब हेर्नुहोस् है, 84, EIGHTY 80, FOUR 4, 84। अब 84 भन्दा पछाडि 85। 85लाई वर्डमा लेखौँ। 85। हेर्नुहोस् त, EIGHTY 80, FIVE 5, 85। Okay, अब 85 पछाडि कति नम्बर आउने रहेछ हेर्नुहोस् त, 86। 86लाई वर्डमा लेखौँ है त। ल हेर्नुहोस्, 86, EIGHTY 80, SIX 6, 86। Then 87। 87लाई वर्डमा लेखौँ है त। ल हेर्नुहोस्, EIGHTY 80, SEVEN 7, 87। 87 भन्दा पछाडि कति नम्बर आउँछ होला? भन्नुहोस् त, भन्नुहोस् त। 88। अब 88लाई वर्डमा लेख्नु पर्यो। 88। हेर्नुहोस् त, 80 त दोहोरिँदै आएको छ नि यहाँदेखि है। 80, 88, 80। स्पेलिङ अफ 80, स्याबास। अनि 8। ल हेर्नुहोस्, EIGSTY 80, EIGST 8, 88। त्यसपछि 89। अब 89लाई वर्डमा लेखौँ। ट्राई गर्नुहुन्छ? ओके, हेर्नुहोस् त, EIGSTY 80, NINE 9, 89, 89। अब भन्नुहोस्, 89 भन्दा पछाडि आउने नम्बर कति हो? 89, 90। स्याबास। हेर्नुहोस् त, 90। अब 90 को त स्पेलिङ फरक होला नि त, हैन? के रहेछ है त? हेर्नुहोस् त, NINETY 90। ल फेरि एकपटक यसलाई पढौँ है त, NINETY 90। सम्झनुहोस् त। अब 90 भन्दा पछाडिको नम्बर कति होला? 91। अब 91लाई वर्डमा लेखौँ, 91। Spelling of 90, NINETY 90, ONE 1। ल हेर्नुहोस् त, NINETY 90, ONE 1। Then 92। अब यसलाई पनि वर्डमा लेखौँ। तपाईँहरूलाई 90 को स्पेलिङ त थाहा भइसक्यो। अब 2, NINETY 90, TWO 2, 92। अब 92 भन्दा पछाडि आउने नम्बर कति होला? कति होला? स्याबास भाइ बहिनीहरू, 93। अब 93लाई वर्डमा लेखौँ, 93। हेर्नुहोस् त, NINETY 90, THREE 3, 93। Then 94, 94, 90। हेर्नुहोस् त, 90। अब के थप्नु पर्यो हामीले? 4। NINETY 90, FOUR 4, 94। 94 after 95 आउने रहेछ। हेर्नुहोस् त, 95, 95। ल, NINETY 90, FIVE 5, 95, 95। 95लाई देवनागरिकमा के भन्छौँ होला हामी? स्याबास, 95। ओके, then 96। हेर्नुहोस् त, 96। स्पेलिङ अफ 90, स्याबास, एन्ड 6, 96, NINETY 90, SIX 6, 96। Then 97। अब 97लाई वर्डमा लेखौँ। ल ट्राई गर्नुहोस् त, 97। Yes, NINETY 90, SEVEN 7, 97। Then 98, 98, NINETY 98, EIGHT 8, 98। 98 भन्दा पछाडि 99। अब 99लाई पनि वर्डमा लेखौँ। 99, NINETY 90, NINE 9, 99। अब 99 भन्दा पछाडि चाहिँ कति नम्बर आउँछ होला? 100। हेर्नुहोस् त, 100 100। अब 100लाई वर्डमा लेखौँ है त। हेर्नुहोस् त, HUNDRED 100। यसलाई फेरि पढौँ है त, HUNDRED 100। भाइ बहिनीहरू एकपटक यो स्पेलिङ पढ्नुहोस् त। स्याबास, 100। भाइ बहिनीहरू, हामीले अहिलेसम्म चाहिँ 51देखि 100सम्मको नम्बरहरूलाई वर्डमा लेख्न सिक्यौँ। यसमा तपाईँहरूले सम्झिनु पर्ने चाहिँ 50, FIFTY 50, 1 2 3 थप्दै जाने भयो। अनि 60, SIXTY 60, त्यसपछि 70, SEVENTY 70, then EIGHTY 80, अनि NINETY 90। हो, 90बाट 99सम्म लेखेपछि चाहिँ के आउँदो रहेछ? 100। HUNDRED 100। Very good. अब हामीले के के जान्यौँ भनेर जोडा मिलाउँ है त। हेर्नुहोस् त, जोडा मिलाउँ। यो नम्बरलाई हेर्नुहोस् त, कति हो यो? 50। स्याबास। यो चाहिँ 81। अब यो हेर्नुहोस् त, 1 0 0 100। अब यो 99 अनि 65। यहाँ चाहिँ वर्डमा लेखिएको छ, यसलाई जोडा मिलाउने है। यो फर्स्टमा हेर्नुहोस् त, HUNDRED 100, यो NINETY 90, NINE 9, 99। अनि यहाँ EIGHTY 80, ONE 1, 81। यहाँ के लेखिएको रहेछ पढ्नुहोस् त। स्याबास, 65। अनि यहाँ चाहिँ 50। अब जोडा मिलाउनु पर्यो। यहाँ 50 छ भने 50लाई वर्डसँग जोडा मिलाउँ। हेर्नुहोस् त, 50 नम्बर वर्ड है। अब 81 कहाँ छ? 81 खोज्नुहोस् त, 81 कहाँ छ? यहाँ रहेछ है। अब कसको पालो? 100। 100 कहाँ छ होला? खोज्नुहोस् त, यहाँ हो। स्याबास, 100। अब 99, 99 कहाँ छ होला? यो होइन, यो 99। अब के बाँकी बस्यो? 65। कहाँ छ 65? यहाँ रहेछ 65। यसरी जोडा मिलाउन पनि जान्ने भयौँ है हामी। ओके भाइ बहिनीहरू, ल यति त हामीले सिक्यौँ। अब हेर्नुहोस् है, म तपाईँहरूलाई केही केही नम्बर देखाउँछु, त्यसलाई तपाईँहरूले वर्डमा लेख्नुपर्नेछ, ठिक छ? ल हेर्नुहोस् त, यो कति नम्बर हो यो? स्याबास, कति? 56। यसलाई फर्स्टमा यो हिन्दू अरेबिक भयो, देवनागरिक सङ्ख्यामा लेख्दाखेरि के लेख्नुहुन्छ? लेख्नुहोस्। त्यसपछि यसलाई वर्डमा लेख्नुहोस् त, वर्डमा लेख्नुभयो, स्याबास। अब चेक गर्नुहोस् है, 56 6, 56। अब अर्को नम्बर हेर्नुहोस् त, कति हो यो? 60। यसलाई हिन्दू अरेबिकमा 60 अनि देवनागरिकमा चाहिँ 60। स्याबास। यो 60लाई वर्डमा लेख्नुहोस् त भाइ बहिनीहरू, 60लाई वर्डमा लेख्नुहोस् त। स्याबास। ल हेर्नुहोस् है, S I X T Y 60। स्याबास। अब हेर्नुहोस् यो नम्बर कति हो? यो नम्बर 85। ल 85लाई वर्डमा लेख्नुहोस् त। 85लाई वर्डमा लेख्नुभयो, चेक गरौँ है त। E I G H T Y 80 F I V E 5, 85। अब हेर्नुहोस् यो कति नम्बर हो? स्याबास, 100। ल पनि कपीमा लेख्नुहोस् है त। हेर्नुहोस् त, 100 वर्डमा लेख्नुभयो त। स्याबास। चेक है, चेक गर्नुहोस् त। H U N D R E D 100। ल भाइ बहिनीहरू, आजको कक्षा हामीले 51देखि 100 सम्मको नम्बरहरूलाई वर्डमा लेख्न सिक्यौँ हैन त? स्याबास। अब तपाईहरूले योभन्दा पछाडि चाहिँ पेज नम्बर 50 र 51 को अभ्यास गर्नुहोस् है त। यहाँ दिएको नम्बरलाई वर्डमा लेख्नुहोस्। भाइ बहिनीहरू, आजको कक्षा यहीँ सकिन्छ। अर्को कक्षामा फेरि भेटौँला है त। धन्यवाद, नमस्कार।